जोजोलप्पा एवं स्वागतम। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू एवं श्रोता महानुभावहरूमा सधैँको बिहिबार झैँ आज पनि म तपाईहरूको सामाजिक शिक्षक मिनबहादुर सिंह यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 5 पाठ 10 का बारेमा यहाँ छलफल गर्ने छौँ। विद्यार्थी भाइबहिनीहरू, समय पुगेमा पाठ 10 सँगै पाठ 11 को बारेमा पनि हामी केही कुराहरू छलफल गर्नेछौँ। आज हामी एकाइ 5 पाठ 10 महिला र आदिवासी तथा जनजाति सम्बन्धी अधिकारहरूको बारेमा आज छलफल गर्नेछौँ। गएको बिहिबार हामीले मानव अधिकारको बारेमा छलफल गरेका थियौँ। विद्यार्थी भाइबहिनीहरूले मानव अधिकारको बारेमा धेरै कुरा जान्नुभयो होला भन्ने आशा र विश्वास लिएको छु। साथै आज हामी मानव अधिकार अन्तर्गत अथवा मानव अधिकारपछि महिलाहरू सम्बन्धी के के अधिकारहरू छन्, त्यसैगरी आदिवासी तथा जनजाति सम्बन्धी कस्ता किसिमका अधिकारहरूको व्यवस्था गरिएको छ, ती अधिकारहरूको बारेमा हामी थोरै छलफल गर्ने छौँ। विद्यार्थी भाइबहिनीहरू, आशा छ तपाईहरू सबैजना रेडियो सेट अगाडि आएर तयारी अवस्थामा बसिसक्नु भएको होला। विद्यार्थी भाइबहिनीहरू, अहिले हामी बिस्तारै विद्यालय जान थालेका छौँ। विद्यालयहरू खोलिसकेका छन्, केही खोल्ने क्रममा छन्। ती विद्यालयहरूमा गएर तपाईहरूले आफ्ना शिक्षकहरू मार्फत सामाजिक अध्ययनका विभिन्न विषयवस्तुहरूको बारेमा सिकाइ अथवा शिक्षण क्रियाकलापहरू, सिकाइ क्रियाकलापहरू गरिराख्नु भएको छ। र विद्यार्थी भाइबहिनीहरूले आफूले नजानेका कुराहरू, हामीले रेडियोको माध्यमबाट पढेका कुराहरू सम्बन्धी थप केही जिज्ञासाहरू भएमा आफ्ना सर मिसहरूलाई सोधेर जिज्ञासा मेटाउने प्रयास गर्नुभएको होला भन्ने आशा लिएको छु। विद्यार्थी भाइबहिनीहरू, अब हामी पाठ्यवस्तुतिर प्रवेश गरौँ। आज हामी महिला र आदिवासी तथा जनजाति सम्बन्धी अधिकारहरूको बारेमा पहिलो चरणमा छलफल गर्ने छौँ। विद्यार्थी भाइबहिनीहरू, महिला भएको कारणले अन्तर्राष्ट्रिय कानुन तथा देशको ऐन, संविधान, कानुनमा महिलाको लागि प्रदान गरिएका अधिकारहरूलाई हामी महिला अधिकार भन्छौँ। अर्थात् महिलाहरूको व्यक्तित्व विकासको लागि, महिलाहरूको सर्वाङ्गीण क्षेत्रको विकासको लागि संविधानमा व्यवस्था भएका अधिकारहरू नै महिलाहरू सम्बन्धी अधिकारहरू हुन्। हाम्रो जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा महिलाहरूको जनसङ्ख्याले ओगटेको छ। महिलाहरूको हक अधिकार स्थापित गर्न महिला सशक्तिकरणमा जोड दिनु पर्छ। तसर्थ हाम्रो संविधानमा को भाग 3 धारा 38 मा महिला अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी संविधानको भाग 3 धारा 18 मा समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ। विद्यार्थी भाइबहिनीहरू, विश्वको कुल जनसङ्ख्याको झन्डै 50% भन्दा बढी हिस्सा ओगट्ने महिलाहरूको हक स्थापित नगरी महिला सशक्तिकरण सम्भव हुँदैन। तसर्थ सामाजिक, आर्थिक, सांस्कृतिक एवं राजनीतिक रूपमा पछाडि रहेका अथवा कमजोर अवस्थामा रहेका महिलाहरूको अवस्थालाई सुधार गर्नको लागि, समाजको मूल प्रवाहमा ल्याउनको लागि राज्यका विभिन्न तहहरूमा सुरक्षित रूपमा आरक्षण एवं पहुँच पुर्याउनको लागि महिलाहरूको हकलाई स्थापित गर्न खोजिएको हो। नेपालको संविधान, कानुन तथा अन्य नीति निर्माणका तहमा महिलाहरू सम्बन्धी निम्न किसिमका व्यवस्थाहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, महिला सशक्तिकरणका लागि अति आवश्यक नेपालको संविधान, कानुन तथा अन्य नीतिमा निर्माणमा रहेका महिला सम्बन्धी अधिकारहरू एवं विशेष व्यवस्थाहरूलाई हामी निम्न अनुसार उल्लेख गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, 1 नम्बरमा समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने। 2 नम्बरमा लैङ्गिक विभेद अन्त्य गर्ने। 3 नम्बरमा आमाको नामबाट नागरिकता प्राप्त गर्न सक्ने। 4 नम्बरमा सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, अपाङ्गता वा अन्य कुनै आधारमा भेदभाव नगरिने। 5 नम्बरमा सामाजिक वा सांस्कृतिक दृष्टिकोणले पिछडिएका महिला, अपाङ्गता भएका नागरिकहरूको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने। त्यसैगरी 6 नम्बर महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने व्यवस्था गर्ने। 7 नम्बरमा महिलालाई सुरक्षित मातृत्व एवं प्रजनन स्वास्थ्यको हक हुने व्यवस्था गरिएको छ। 8 नम्बरमा महिला विरुद्ध धार्मिक, सामाजिक तथा सांस्कृतिक परम्परा वा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण नगरिने र त्यस्तो कार्य दण्डनीय हुने व्यवस्था पीडितले हुने तथा पीडितले क्षतिपूर्ति पाउने। त्यसै गरेर 9 नम्बर राज्यका सबै निकायमा महिलाको समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिता रहने। 10 नम्बर महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने। त्यसैगरी 11 नम्बर सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने। 12 नम्बर राष्ट्रिय महिला आयोगको गठन गर्ने अथवा गठन भएको। 13 नम्बर सामाजिक रूपले पछाडि परेका महिला समेतले समावेशी सिद्धान्तका आधारमा राज्यका सबै निकायमा सहभागी हुन पाउने सामाजिक न्यायको हकको प्रत्याभूति गर्ने। त्यसैगरी 15 नम्बर आर्थिक रूपले विपन्न, अशक्त, असहाय, अवस्थामा रहेका असहाय एवं एकल महिला समेतलाई सामाजिक सुरक्षाको हक हुने। अर्को छ अन्तिममा 16 नम्बर, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता एवं लैङ्गिक समानता सुनिश्चित गर्ने राज्यको राजनीतिक उद्देश्य रहने कुरा नेपालको संविधान, कानुन र विभिन्न नीति निर्माण तहमा व्यवस्था गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसपछि हामी लागौँ आदिवासी तथा जनजाति सम्बन्धी हक। विद्यार्थी भाइ बहिनीहरू, महिलाहरूलाई विशेष अधिकार दिए भए जस्तै आदिवासी तथा आदिवासी जनजातिहरूलाई पनि विशेष किसिमका अधिकारहरूको व्यवस्था गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई आदिवासी तथा जनजाति भनेका को हुन्, के हुन् भन्ने लागेको होला। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, प्राचीन कालदेखि नै कुनै भूभाग वा देशमा स्थायी रूपले बसोबास गर्दै आएका र आफ्नो छुट्टै भाषा, परम्परा, रीतिरिवाज, वेशभूषा, रहनसहन भएको जाति वा समुदायलाई आदिवासी तथा जनजाति भनिन्छ। नेपालको संविधान 2068 अनुसारको जनगणना अनुसार नेपालमा 126वटा भन्दा बढी जात जातिहरू रहेका छन्। ती जात जातिहरूमध्ये 59वटा जात जातिहरूलाई राष्ट्रिय प्रतिष्ठान आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले 59वटा जनजातिहरूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाल एक बहुजातीय एवं बहुभाषिक बहुसांस्कृतिक देश हो। हामीसँग 2068को जनगणना अनुसार झन्डै 125वटा भन्दा बढी जात जातिहरू रहेको छ भने झन्डै अहिले 129वटा भन्दा बढी भाषाहरू बोलिने मानिसहरू नेपालमा बसोबास गर्छन्। तीमध्ये 59वटा जात जातिलाई आदिवासी जनजातिभित्र राखिएको छ। आदिवासी जनजातिकोहरू विकास र मानव विकासका दृष्टिले पछाडि परेका कारण उनीहरूलाई उत्थान र विकासमा शिक्षा, सञ्चार, स्वास्थ्य तथा स्रोतहरू प्रतिको पहुँच स्थापित गर्ने यसको मुख्य ध्येय रहेको छ। अर्थात् सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा अर्थात् राजनीतिक रूपमा यस्ता जातिहरू पछाडि परेका छन्, अर्थात् पिछडिएका छन्। तिनीहरूलाई शिक्षा, सञ्चार, स्वास्थ्य एवं राज्यका विभिन्न क्षेत्रमा समान पहुँच स्थापित गर्ने मुख्य उद्देश्यले यिनीहरूलाई विशेष किसिमका अधिकारहरू दिएको छ। आधारभूत तहसम्मको शिक्षा मातृभाषामा पढाउनु पर्ने अधिकार आदिवासी जनजातिसँग सम्बन्धित रहेको छ। आदिवासी जनजातिले आफ्नो मातृभाषा अथवा छुट्टै मातृभाषा, छुट्टै परम्परा, रीतिरिवाज, सांस्कृतिक पहिचान र सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको जाति वा समुदाय नै आदिवासी जनजाति हो अथवा हो भनी सम्झनुपर्छ भन्ने कुरा आदिवासी राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058मा व्यवस्था गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, आदिवासी जनजाति सम्बन्धी अधिकारहरू निम्न अनुसार रहेका छन्। आदिवासी जनजातिको शैक्षिक लगायत अन्य अधिकारहरू। आधारभूत शिक्षा निशुल्क र अनिवार्य रूपमा पाउनुपर्ने अधिकार। विद्यालयमा बालमैत्री वातावरणमा शिक्षा पाउनुपर्ने अधिकार। आफ्ना भाषा, लिपि, सभ्यताको संरक्षण एवं सम्वर्धन गर्न पाउनुपर्ने अधिकार। आफ्ना क्षेत्रका प्राकृतिक स्रोत र साधनप्रतिको सहज पहुँचको अधिकार। आफ्ना मातृभाषामा आधारभूत शिक्षा पाउने अधिकार। उच्च शिक्षासम्म अध्ययन गर्न विशेष सहुलियत प्राप्त गर्ने अधिकार। राज्यबाट प्रदान गर्ने सेवा, सुविधा, आवास तथा रोजगारीमा विशेष सुविधा पाउने अधिकार। राज्यका विभिन्न निकायमा सशक्त उपस्थिति र समावेशी प्रतिनिधित्व गर्न पाउने अधिकार। यसैगरी आदिवासी जनजाति सम्बन्धी अधिकार स्थापित गर्न राज्यले महत्त्वपूर्ण प्रयासहरू गरेका छन्। ती प्रयासहरूलाई संक्षिप्त बुँदागत रूपमा म निम्न अनुसार प्रस्तुत गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, आदिवासी तथा जनजाति आयोगको व्यवस्था अर्थात् नेपालमा संवैधानिक अङ्गको रूपमा आदिवासी तथा जनजाति आयोग रहेको छ, समावेशी आयोग रहेको छ, मुस्लिम आयोग रहेको छ, त्यसै गरेर महिला आयोग, दलित आयोग आदि विभिन्न संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ। अर्को छ आधारभूत तहसम्मको शिक्षा मातृभाषामा उपलब्ध हुने प्रावधान। विद्यार्थी भाइ बहिनीहरू, विद्यालय तहको प्रारम्भिक विद्यालय तह 1 देखि 3 सम्मको शिक्षा प्राथमिक तहमा अथवा चाहिँ आफ्नै मातृभाषामा पाउनुपर्ने व्यवस्थासहित नेपाल सरकारले सो सम्बन्धी पाठ्यक्रम र पाठ्यपुस्तकहरूको पनि व्यवस्था गरेको छ। त्यसै गरी अर्को छ राज्यका विभिन्न निकायमा समान पहुँच र अवसरका लागि सहभागिताको सिद्धान्तमा को अवलम्बन, अर्थात् राज्यका बहु महत्त्वपूर्ण निकायहरू अथवा विभिन्न निकायहरूमा समान पहुँच र सहभागिता लागि समावेशी समानुपातिक सिद्धान्तको अवलम्बन गरी सम्पूर्ण जाति अथवा भाषा अथवा जनजातिका व्यक्तिहरूको प्रतिनिधित्व गर्ने कार्य गरिएको छ। त्यसै गरेर मातृभाषामा शिक्षा दिन पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री र शिक्षक व्यवस्थापन लगायतका कार्यहरू पनि गरिएको छ भने आदिवासी जनजातिहरूलाई शिक्षामा पहुँच स्थापित गर्न विभिन्न किसिमका छात्रवृत्तिहरूको व्यवस्था पनि गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले महिला र आदिवासी तथा आदिवासी जनजाति सम्बन्धीका विशेष अधिकारहरूको बारेमा छलफल गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यस सम्बन्धी विभिन्न कुराहरूमा, विभिन्न अधिकारहरूमा भएका व्यवस्था भएका अधिकारहरूको बारेमा तपाईहरू प्रष्ट हुनुभयो होला। अब हामी यसैको पाठ 11 नागरिकता र राष्ट्रियता बीचको भिन्नताको बारेमा हामी यहाँ छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, राज्यले आफ्नो नागरिकलाई पहिचान दिने प्रमाण नागरिकता हो। अर्थात् राज्यले आफ्नो नागरिकलाई पहिचान दिने प्रमाणपत्र नै नागरिकता हो। यो पहिचानको वैधानिक आधार पनि हो। हामी कुन देशको नागरिक हौँ, के हौँ भन्ने वैधानिक आधार, कानुनी आधार नै हाम्रो नागरिकता हो। त्यो कानुनी आधारलाई नै हामी नागरिकता भन्छौँ, जुन नागरिकता प्रत्येक राज्यले आफ्ना नागरिकहरूलाई पहिचान गर्नको निम्ति नागरिकता प्रदान गरेको हुन्छ। राष्ट्रियता र नागरिकता अलग अलग कुरा हुन्। नागरिकता र राष्ट्रियता एउटै कुरा होइन। नागरिकताको सम्बन्ध टुट्न सक्छ तर राष्ट्रियताको सम्बन्ध टुट्न सक्दैन। नागरिकताको सम्बन्ध मूर्त हुन्छ तर राष्ट्रियताको सम्बन्ध अमूर्त हुन्छ। राष्ट्रियता व्यक्तिको राष्ट्रभक्तिसँग, राष्ट्रको माया प्रेमसँग जोडिएको हुन्छ। नागरिकता पाउने दुई प्रकारका तरिकाहरू हुन्छन्। पहिलो तरिका वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिन्छ। पहिलो वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिन्छ। यसलाई रगतको सम्बन्धका आधारमा नागरिकता प्राप्तिको आधार तरिका पनि भन्न सकिन्छ। दोस्रो तरिका छ जन्मको आधारमा नागरिकता प्राप्त गर्ने तरिका। यसलाई हामी माटो वा जमिनसँगको सम्बन्धको आधारमा नागरिकता प्राप्त पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विश्वभरि दुई किसिमले अथवा दुई तरिकाको आधारमा नागरिकताहरू प्रदान गरिन्छ। एउटा वंशजको आधारमा, अर्को जन्मको आधारमा। अब हामी राष्ट्रियता र नागरिकतामा के भिन्नता छ त भन्नेतर्फ लागौँ। राष्ट्रियता र नागरिकता। राष्ट्रियता र नागरिकता दुईटै समान शब्द होइनन्। यिनीहरूबीच चाहिँ ठुलो भिन्नता रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, नागरिकताको प्राप्ति राज्यमा बसोबास गरे बापत हुन्छ। राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिलाई कानुनले तोकिएको मापदण्ड पुरा गरिसकेपछि राज्यले नागरिकता प्रदान गर्दछ भने राष्ट्रियता विदेशमा बसोबास गर्ने व्यक्तिहरूमा पनि रहन्छ अथवा विदेशमा बसोबास गर्दा पनि राष्ट्रियताको भावना हुन्छ। दुई नम्बरमा यसरी भन्न सकिन्छ, नागरिकता त्याग गर्न सकिने अस्थायी प्रकृतिको हुन्छ। हामीलाई इच्छा लाग्यो भने, हामीलाई मन परेन भने हामी हाम्रो देशको नागरिकता त्यागेर अरू देशको नागरिकता पनि लिन सक्छौँ। त्यसकारण नागरिकता अस्थायी प्रकृतिको हुन्छ भने राष्ट्रियता त्याग गर्न नसकिने प्रकृतिको हुन्छ। किनकि राष्ट्रियता भन्ने कुरा हाम्रो मनोवैज्ञानिक पक्षसँग जोडिएको हुन्छ, हाम्रो भावनासँग जोडिएको हुन्छ, हाम्रो विचारसँग जोडिएको हुन्छ, हाम्रो आदर्शसँग जोडिएको हुन्छ अथवा राष्ट्रप्रतिको राष्ट्रभक्ति, देशभक्ति अथवा देशप्रतिको माया प्रेमसँग चाहिँ राष्ट्रियता जोडिएको हुन्छ। तसर्थ नागरिकता हामी त्याग गर्न सक्छौँ भने राष्ट्रियता त्याग गर्न सक्दैनौँ। अर्को छ, नागरिकता सीमित अवधारणा हो भने राष्ट्रियता बृहत अवधारणा हो। अर्को छ, नागरिकता राज्य र कानुन बीचको सम्बन्ध हो भने राष्ट्रियता भावनात्मक सम्बन्धको द्योतक पनि हो। अन्तिममा नागरिकताले व्यक्तिगत आचरण धारणालाई ग्रहण गरेको हुन्छ भने राष्ट्रियताले समूहगत धारणा अँगालेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू राष्ट्रियता र नागरिकता बीचको भिन्नताको बारेमा प्रष्ट हुनुभयो होला। आज हामी को समय सकिन लागेको छ, अर्थात् प्राविधिक मित्रले आजको निर्धारित समय सकिएको जानकारी दिएको छ। तपाईहरूले यो आधा घन्टाको समयमा सक्रिय सहभागिताका साथ रेडियो शिक्षा कार्यक्रम सुनेर साथ दिनुभएको छ। तपाईहरूलाई म यो सुनेर बसिदिनु हुने विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै आगामी हप्ता हामी यस नागरिकता र राष्ट्रियता सम्बन्धी थप विषयवस्तुहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। शुभ दिन।